साथीहरू नमस्ते। आज चाहिँ हामी धरानबाट सर्ट हाइकको रूपमा धरान टु चिन्डे डाँडा जाँदैछौँ।
सिन्डे डाँडो
अब यो साँझ 5 बजे हिँडेको, अब पुग्न चाहिँ 5:30तिर पुगिन्छ भन्ने अनुमान छ। हेरौँ के हुन्छ ल।
उतापट्टि गर्ने बाटो पनि रहेछ, कुन चाहिँ भएर जाने हो?
चिन्डे डाँडा जाँदाखेरि हामी चाहिँ
उतापट्टि पनि रहेछ बाटो
यो झुलुङ्गे पुल तरेर हामी माथि जाने हो।
हुँदै जाने हो।
हुँदै जाने हो।
कन्फर्म।
हो एकदम कन्फर्म ढुक्क हुनु न। हामी माथि डाँडादेखि पारिपट्टि जान खोज्दैछौँ। यहाँ गाडी साडी पनि चल्ने बाटो हेर्दैछ, तर हामी अलिक अप्ठ्यारो बाटो रोज्दैछौँ है। बाटो चाहिँ यस्तो छ। अन्त हामीले हिँड्ने रहर गरे पनि यहाँ चाहिँ ठुलै बसै पनि लिएर आउँदा पनि आउने खालको छ बाटो चाहिँ।
माथि चाहिँ कस्तो छ हो यहाँ?
अब माथि चाहिँ कस्तो छ अब, जस बाइक चाहिँ मजाले पुग्छ, अनि दुई खुट्टे पनि मजाले चढ्छ माथि।
कहाँ बाइक यार,
अहिले हामी चिन्डे डाँडा उक्लिने क्रममा छौँ र करिब 1 किलोमिटर हिँड्दाखेरि चाहिँ तराईको दाल भात पावर चाहिँ यहाँ काम नलाग्ने रहेछ।
हालत खराब। तराईको दाल भात निस्किन्छ
बुझ्यो, एक एक किलोमिटरमा यहाँ विराटनगरमा 10-10 किलोमिटर हिँड्दाखेरि केही हुँदैन, यहाँ 1 किलोमिटरमा मान्छे चिन्यो, खसी किन्यो।
यहाँ कमाल।
यहाँ डेली आएर गयो भने त अरू के एक्सर्साइजै गर्नु पर्दैन। डेली तल माथि गर्नेको चाहिँ ग्यारेन्टी दिन्छु भुँडी लाग्दैन। जाँदा जाँदै हामी भण्डारी चोक, यहाँ चाहिँ इनाम भण्डारी चोक, भण्डारी चोकमा पनि यस्तो राम्रो होटल रहेछ। अब अलिकति बाँकी छ थोरै माथिको घर भएको ठाउँ लगभग चिन्डे डाँडा हो। कहाँ हो याक्थुङ भने कति टाढा हो र? ए चिन्डे डाँडा के छ, बस्ने ठाउँ छ नि, बस्ने ठाउँ छ नि माथि। ए ल ल भाइ ल। अब कति बेर पुग्छु मेरो भाइ? हो ल ल ल ल। हामी अहिले चिन्डे डाँडाको सर्ट ट्रेकमा छौँ।
तल के हो यार भाइ?
पछाडि देख्दै हुनुहुन्छ तपाईँहरू, हेर्नु धरानको मनोरम दृश्य, यो पहाडको हरियाली र धरानको कङ्क्रिटको जङ्गल। हामी लगभग लगभग अब चिन्डे डाँडाको उकालो चढिसकेको छौँ र हाम्रो प्रकाश दाई र म आज दुईजनाको सोलो ट्राभल भनौँ न, दुईजनाको लागि के भन्छ डुअल ट्राभल गर्दैछौँ र एकदम 1-1.5 घन्टाको यात्रा भए पनि एकदम छोटो मिठो, के भन्नु अब मेरो त सास फुलेर।
डोयल ट्राभल, डोयल।
ल प्रकाश दाई थोरै एक्सप्लेन गरिदिनु।
मेरो चाहिँ सास फुलेको छैन होइन, अलिअलि भए पनि एक्सर्साइज गर्ने बानीले होला। दुख्यो भने खुट्टा दुख्ने हो, यस्तै छ जिन्दगी।
यो चना चिउरा पावर र मोमो चाउमिन पावरको कम्पिटिसनमा
चना चिउरा पावर र मोमोको पावरको कम्पिटिसन हो यो। बेलुका बेलुका ढिँडो कोदोको।
म चाहिँ दाल भात। ल अहिले माथि ल अझै आउँछ मिठो हावा चिन्डे डाँडा। यो यहाँ यो चिन्डे डाँडा चाहिँ साथीहरू, यो चिन्डे डाँडामा अवस्थित सानो पार्क हो है यो चाहिँ। हेर्नुहोस् अब यहाँबाट चाहिँ धरानको सुन्दर दृश्य, कोशी खोला र तराईको फाटहरू देख्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय झन्डाले स्वागत गरिरहेछ चिन्डे डाँडामा। यो चिन्डे डाँडा चाहिँ किन नाम राखेको रहेछ भने धरानको हरियाली हुँदै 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 माथि चाहिँ यो यस्तो चिन्डा तालु, कपाल खुइलेको तालु जस्तो चिन्डो भएर यस्तो रहेछ मरुभूमि जस्तो, त्यही भएर चिन्डे डाँडा भएको।
चिन्डो भएको जे पाए त्यही
मैले अन्दाज होइन, नत्र नाम त अरू नै राख्दा नि हुन्थ्यो चिन्डे डाँडा भनेपछि।
चिन्डो फल्छ होला कि
यहाँ हेर्नु त ल, यो चाहिँ अब के मान्यता हो
देउरालीमा यो
देउरालीमा धरान हेर्नु ल, धरानी सहर हेर्दा लाग्छ रहर। हाँस्न दाइ, हामी अब यहाँ चिन्डे डाँडाबाट चाहिँ
पिण्डे डाँडा जाँदैछु।
याक्थुङ पार्क
याक्थुम्बा
जाँदैछौँ र सुन्दर मनोरम पूर्वी पहाडको दृश्यहरू।
मन भरिरह्यो यो जुनी तिम्रै हो, भगाई पो लान्छु भन्छ हौ क्याफले, जानु कि नजानु। ल।
ल हामी चाहिँ अब याक्थुङ मुङदुङ याक पैदल मार्ग पूजा यो बाटो माथि जाँदैछौँ। लगभग धरानबाट चाहिँ तपाईँले यो लगभग 10-12 किलोमिटर होला, तर ठाडो उकालो कति सुन्दर छ, रमाइलो छ बाटो। यो प्रकृतिसँगै मनमोहक दृश्य हेर्दै हिँड्दाखेरिको मजा नै बेग्लै, तर सास सिलास्टै फुल्ने। ल तपाईँहरू पनि आउनुहोस्, धरानबाट चाहिँ लगभग 10 देखि 12 किलोमिटरको डिस्टेन्समा यति राम्रो ठाउँ। अझै हामी माथि याक्थुङ ट्रेल जाँदैछौँ। जाँदा जाँदै
दुइटा फर्मुला बनाएर हो के होला
पर्छ। ल अब हामी गन्तव्यमा पुग्न पुग्न आँटेको छौँ। यहाँबाट यो गेटबाट माथि याक्थुङ मुङदुङ ट्रेल
बाजे? अब
उकालो चढ्ने हो।
पानी खाऊ न अनि।
ल ल अब हामी अन्तिम अन्तिम पुग्न पुग्न आँट्यौँ। हाम्रो साथीहरू पछाडिबाटै आउँदै हुनुहुन्छ। ल आइपुग्यो हामी गन्तव्यमा। ल आजको ट्रेकको चाहिँ अन्तिम गन्तव्यमा आइपुग्यो, याक्थुङ मुङलुङ याक।
ल ए ल यहाँ चाहिँ ठुलो राख्नुपर्ने भएछ यो सिलम सागमा। ल यहाँ भाइहरूको रमाइलो पिकनिक पनि छ, सेक्वा पोलिङ कति रमाइलो। आहा
को यो बौला फेरि घरमा गएर हाल न।
दामी
बढी भए घरे बिग्रिने।
पारा पारा दामी बोल्यो भाइले। ल
बोल्ने क्रम छँदैछ।
ल यति हाइटमा यो चाहिँ भेरेटरभन्दा नि माथि हाइट हो है। भेरेटरको पर टावर देख्नुभयो नि, त्यो छ, त्योभन्दा माथि नै छौँ हामी। भाइ आइपुगिसकेछ होइन। राइट, हाम्रो आदरणीय प्रकाश दाई क्यामेरा बोकेर राम्रो सर्ट। हजुर
नमस्ते साथीहरू, आज चाहिँ हामी चाहिँ यस यो धरानभन्दा माथि रहेको, यसलाई चाहिँ मुन्दुम यक ट्रेल भनेर पनि चिनिन्छ होइन। धरानदेखि चिन्डे डाँडा हुँदै करिब यो चाहिँ लगभग लगभग 4000 फिटको हाइटमा रहेको छ। यस्तो घुमाएर देखाउँदा उपेन्द्र, त्यहाँ पर चाहिँ धेरै टाढो हामीभन्दा तल रहेको छ भने यतापट्टि धनकुटा बजार, यता देखाउनु मतिर, यतापट्टि धनकुटा बजार चाहिँ यो साइडतिर रहेको छ होइन। लगभग लगभग तपाईँलाई सानो ट्रेल, तपाईँले सानो हाइकिङ तपाईँलाई चाहिँ इन्जोय गर्न मजा लाग्छ भने तपाईँले योलाई सम्झिनुहुन्छ। चट्टसँगले जिरो पोइन्टसँग तपाईँहरू आउनुहोस् कुनै गाडीमा, त्यस पछाडि हिँड्दै हिँड्दै चिन्डे डाँडा, चिन्डे डाँडाबाट सर र माथि लाग्नुभयो भने अझै गुराँस फुलेको सिजनमा आउनुभयो भने चाहिँ यहाँ चाहिँ गुराँसहरू पनि देख्न सकिने रहेछ होइन। र पनि तपाईँले चाहिँ केही खानेकुराहरू चाहिँ बोकेर आउनु होला, माथि खानेकुरा र पानीको राम्रो व्यवस्था छैन। अरू त के कुरा भन्नु साथीहरू, रमाउनुहोस्, हिँड्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।